फुलेको फुलमध्ये यो पनि एउटा महिनौ दिनसम्म फुलिरहने फुलमा पर्दछ। यसको ठ्याक्कै नाम भने के हो थाहा भएन। फुलेको एक महिना दुई महिनासम्म फुलिरहन्छ यो फुल। अब यसलाई लाही लागेको छ, यसलाई चाहिँ पखाल्नु चिमट्नु बाहेक केही छैन यसलाई। यो फुलहरू चाहिँ फुल्न नसकेको फुल हो। यो फुल चाहिँ काटिदिएर खतम बनायो। तरकारी रे तरकारी, बढी पानी भऱ्यो कि किन यहाँ चाहिँ यस्तो भएको यो कुहिएको छ त सब, खालि यो कुहिन्छ हौ। यहाँ पनि कुहिएको छ दुईटा दुईटा है, यहाँ कुहिएको छ। दायाँ र बायाँ तिम्रै छ छाया।
पैसाको केही काम नपरेर बसेको के
भिन्डी छिपेर यहाँ पनि कुहेको छ यो, बढी पानी भएर। यस्तो फलेपछि मात्रै खान पनि पुग्छ, खान मिठो पनि हुन्छ, टिप्न मजा पनि हुन्छ, हेर्न राम्रो पनि लाग्छ।
भिडियो बनायो, गाडी फुलेको भिडियो बनायो,
काँडा पनि बिज्यो हातमा, यसको पनि काँडा पस्छ भनेपछि त टिपेर सबै कुहिएर नाश भएको छ। यो चाहिँ एकदमै बढी पानी भएको कारणले यसरी कुहिँदो रहेछ। यो अर्को पनि कुहिन लागेको छ यहाँ, यसलाई पनि टिपिहाल्ने हो। यो भित्र करेला पहेँलो पहेँलो हुन लागेको छ, यसलाई पनि टिप्ने हो, अनि बरु राख्ने हो, टिपेर राखिदिने। यहाँ पनि एउटा फलिराखेको छ। भित्रभित्र सब तरकारीहरू छिपिसक्यो, यसरी छिपेको छ। बोडी चाहिँ छिपिसकेको छ यहाँनिर। यो सब अर्ग्यानिक तरकारी, लोकल तरकारी, बोडीहरू सबै छिपिसकेको छ यतातिर।
घिउ बोडी यहाँनिर कस्तो फल्न नजानेको यो घिरौला यस्तरी फलेको छ, यस्तो घिरौला फलेको छ, दामी दामी घिरौला फलेको छ, सर्लक सर्लकको सर्लक सर्लक फलेको, झ्याङभरि घिरौलै घिरौला घिरौलै घिरौला फलेको छ। हेर्न पनि रमाइलो छ।